हेलो नमस्कार, आज म तपाईहरूलाई अमिलो मिठो गुलियो रसभरी जस्तै मुख रसाउँछ होला सुन्दा पनि लप्सीको अचार, तपाईलाई यो गुलियो खाले लप्सीको अचार बनाउन सिकाउँदैछु। ध्यान दिएर हेर्नुहोला। यो लप्सी मैले उसिनेर राखेको छु। यो लप्सीबाट उसिनेर बाँकी आएको यो अमिलो रस यो पछि मिसाउँछौँ। चाहिने सामग्रीहरू चिनी स्वाद अनुसार कतिको गुलियो खानुहुन्छ, नुन, खोर्सानी, यो सोफ, जिरा, अनि मैले हिङ पनि लिएको छु, यसले स्वाद बढाउन मद्दत गर्छ, मेथी अनि बेसार। अब हामी पहिला यसलाई यो बोक्रा तास्छौँ। यो बोक्रा तासुन्जेलसम्म एकछिन कुर्नु होला है त। म बोक्रा तासिसक्छु। ल हेर्नुहोस् दर्शकवृन्द, मैले यसको बोक्रा तासेर के अरे तासिसकेको छु, यस्तो भइरहेछ। अब हामी पकाउनतिर लागौँ है त। प्यान गरम गरौँ। अघि मैले तेल भन्न बिर्सेँ हजुरहरूलाई, तेल पनि चाहिन्छ है। यसरी प्यानमा तेल बसाउँ। अब यो प्यानलाई अलिकति रामराम भएर तातो भइसकेपछि यसमा भएका इन्ग्रिडियन्ट्सहरू बिस्तारै राख्दै जानेछौँ। अब यसमा मेथी, जिरा, सोफ मलाई मजासँग फ्राई गर्ने। यसमा हजुरले थोरै हिङ टी स्पुनले हल्का आधीको आधी जिरा के अरे हिङ पुऱ्याउने है त। यसले हजुरको यो उसको के अरे लप्सीको टेस्टलाई बढाउने काम गर्छ। अब यसमा बेसार सँगसँगै हजुरहरूले खोर्सानीको पेस्ट छ भने खोर्सानीको पेस्ट राख्ने, मसँग खोर्सानीको पेस्ट छैन त्यही भएर यो पाउडर खोर्सानी हाल्दैछु। यो चाहिँ मिडियम हाल्नुपर्छ है, मिडियम आँचमा पकाउने। यति भइसकेपछि लप्सीलाई राख्ने, मजासँग चलाउने। हेर्नुहोस्, हेर्दै खाउँ खाउँ लाग्ने भइसक्यो लप्सी। अब यसमा पानी हाल्ने होइन भने हजुरहरूले पानी हाल्नु हुँदैन। मजासँग यसलाई एकछिन फ्राई गरौँ। यो अलरेडी पाकिसकेको भएर यसलाई धेरै बेर उ गरिरहनु पर्दैन। अब यसमा हल्का नुन हालिदिउँ। अचार भनेको अमिलो पिरो चिल्लो पिरो टक्क गुलियो नै त हो नि होइन हजुर। ल यस्तो गरेर गएपछि हजुरहरूले यसमा चिनी मिसाउने। कतिको गुलियो खानुहुन्छ, म चाहिँ धेरै गुलियो खान्छु कि त्यही भएर अलिक धेरै नै हाल्छु। चिनी मिसाउने, अनि चिनी पनि घोलिन्छ बिस्तारै, घोलिन्जेलसम्म यसलाई चलाइराख्ने बिस्तारै, जबरजस्ती गर्नु हुँदैन। यसलाई मजासँग मेल्ट हुन दिने है त। हेर्नुहोस् त, चिनी पग्लेर यस्तो भएको छ। चिनी पग्लिसकेको छ। अब हजुरहरूले त्यो अघि लास्टमा उब्रेको झोल, झोल त्यो पनि हालिदिने। एकछिन यसलाई उमाल्ने। हेर्नुहोस् त, Oh my God, अहिले निकालेर कति खाउँ जस्तो भएछ। ल, अब हजुरको यो लप्सीको अचार रेडी हुन आँट्यो। यसलाई हल्का ग्रेभी ग्रेभी भएपछि यसलाई चिस्याउन राख्ने, आधी घन्टा लाग्छ होला चिस्याउनको लागि। चिस्याउन राखेपछि टक्क यो जाम हुन्छ, यो एकदम रसिलो भित्रसम्म गुलियो छिर्छ, अमिलो पिरो गुलियो जे जति मिक्स भए पनि सबैको टेस्ट आउँछ यसमा। हेर्नुहोस् त, यति भइसकेपछि मजासँग यसलाई अफ गरिदिने ग्यास र यसलाई आधी घन्टासम्म सेलाउन राखिदिने। अनि हजुरहरूले एउटा सफा कन्टेनरमा यसलाई भरेर राख्न सक्नुहुन्छ। यसलाई तुरन्तै खाँदा नि भयो, बिस्तारै मजासँग खान्छु भन्दा नि भयो है त। आजको लागि यति नै। नयाँ नयाँ रेसिपी अरू पकाउँदाखेरि हजुरहरूलाई म देखाउनेछु। धन्यवाद, बाई।